नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। विभिन्न 7 राजनीतिक दल मिलेर एउटा मधेस केन्द्रित दलहरूको संयुक्त लोकतान्त्रिक मोर्चा बनेको छ। यो मोर्चाले सचिवालय समेत गठन गरेको छ। तर भनिन्छ पटक पटक फुटेर टुक्रा टुक्रा भएका दलहरू आखिर फेरि एक ठाउँमा मोर्चा बनाएर आउनुपर्ने बाध्यता किन आइलाग्यो? सँगसँगै संविधान संशोधनको मुद्दालाई केन्द्रबिन्दु बनाउने भनिए पनि कतै सत्ता बार्गेनिङ त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। सरकारमा केही दल समावेश छन् र सरकारको विरोध गर्न पनि सकेका छैनन्। त्यो बेला सरकारमा भएका र प्रतिपक्षमा भएका दलहरू नै एउटै मोर्चामा किन समावेश भए भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। नमस्कार, ठिक छ, ठीक छ।
आराम हुनुहुन्छ? तपाईँहरू लोकतान्त्रिक मोर्चा बनाउनु भयो र त्यसबाट एउटा सचिवालय पनि निर्माण गर्नुभएको छ। सुरुमा तपाईँहरूले यो लोकतान्त्रिक मोर्चा बनाउनु पर्ने आवश्यकता चाहिँ किन आयो?
एकदम यहाँले चाहिँ नि जायज क्वेसन गर्नुभयो, किनभने सबैलाई सबैको जनजनको मनमा अहिले मेन राजनीतिक कोर्समा यो किन भन्ने कुरो आयो। साँच्ची भन्नुहुन्छ भनेदेखि अहिले यसको आवश्यकता भनेको हामीलाई आफूभन्दा पनि यो राष्ट्रको लागि एकदमै एउटा सशक्त शक्ति निर्माण यो देशमा नभइकन नि अब यो देशको चाहिँ राजनीतिक कोर्स अगाडि बढ्न नसक्ने अवस्था आएको महसुस गरेर हामीले चाहिँ नि यसलाई यथाशीघ्र अब चाहिँ हामी चाहिँ नि मोर्चाबद्ध भएर अगाडि बढ्नुपर्छ। र यो मोर्चा अहिले सङ्घीय लोकतान्त्रिक मोर्चा हो। सङ्घीय लोकतान्त्रिक मोर्चा यो कारणले राखिएको, पहिला तपाईँले नि जसरी संयुक्त लोकतान्त्रिक मोर्चा थियो, मधेसी मोर्चा थियो, विभिन्न हुन्थ्यो नि, त्यसले गर्दा मधेस केन्द्रित मात्रै दलहरू नि अहिलेसम्म यो देशमा मधेस केन्द्रित, पहाड केन्द्रित, त्यस्ता जनजाति छुट्टा छुट्टै भन्ने थियो। तर संविधान सभापछि एक किसिमको जुन कोर्स निर्माण भयो र त्यहाँ आइसक्दाखेरि त्यसपछिका राजनीतिक शक्तिहरू जुन छ त्यहाँ चाहिँ एकदम फरक कित्तामा के देखियो भनेदेखि अहिलेसम्म यहाँ चाहिँ हाली मुहाली गर्दै आएको संविधान सभासम्मको शक्ति त पाखा लाग्यो। त्यसपछि एउटा गणतन्त्रमा हामी प्रवेश गरेपछि जनताको आश पलायो। तर अब यो जनताको हातमा यो सत्ता आइसकेपछि त्यसपछि त सबैले नि आफ्नो गच्छे अनुसारको त्यो राज्यबाट सहुलियत सुविधा र त्यसमा अधिकार पाउनु पर्यो। त्यसको लागि त सबैले राजनीतिक अधिकारदेखि लिएर सबै अधिकारमा सबैको समान हक हुनु पर्यो। त्यो हिसाबले संविधान सभाबाट त्यस्तो खालको वातावरण बनेन। त्यसमा चाहिँ आदिवासी जनजाति मधेसी तिनीहरूको सबैको असन्तुष्टि रह्यो हो। त्यो असन्तुष्टि अब यो संसदबाट कसरी संविधान संशोधन गर्दै मेन जुन छ समस्या समाधान गर्ने, त्यसमा लाग्ने जनताले दिएको म्यान्डेट जुन थियो आवधिक निर्वाचनबाट, त्यसलाई पनि दुरुपयोग गरेर अहिले जनताको आँखामा चाहिँ नि छारो हाल्नलाई राजनीतिक दुईटा ठुला शक्ति जुन एमाले र काङ्ग्रेस बनाउँदा थिए, जसमा जनताले प्रष्ट रूपमा जति जेसुकै परिवर्तनको लागि माओवादीले नि आफ्नो त्यो योगदान गरे पनि, हामीहरूले मधेस केन्द्रित दलहरूले आफ्नो हक अधिकारको लागि लडे पनि, त्यसलाई अहिले मुख्य रूपमा यहाँ चाहिँ नि कम्तीमा नि यी दुईटा दल जुन छ, एउटा डेमोक्रेटिक र एउटा लेफ्ट, तिनीहरूलाई जनताले भनौँ त्यस्तो खालको एउटा म्यान्डेट दियो जसले चाहिँ इमान्दारीपूर्वक चाहिँ नि एड्रेस गरेर समाधान गर्छ। एउटा प्रतिपक्ष एउटा सत्ता पक्षको खालको म्यान्डेट तिनीहरूलाई आयो। तर यो म्यान्डेट पाउने बित्तिकै तिनीहरू जुन किसिमले माओवादी जुन छ त्यसलाई दुइटैले कहिले एमाले आफ्नो काखामा कहिले काङ्ग्रेसले आफ्नो काखामा राखेर खेलाइ खेलाइ त्यसलाई चाहिँ नि डिस्क्रेडिटेड जनतामा गरायो। यस्तो पनि दल एकैछिनमा योसँग एकैछिनमा त्योसँग यस्तो गराएर अनि फेरि रातारात जुन किसिमले दुईटा दल मिले र त्यसले जुन नारा दियो संविधान संशोधनको लागि हामी दुईटा नमिले हुँदैन भनेपछि जनतामा एउटा आश पलायो। हामीले पनि हो, संविधान संशोधन त जरुरी मुद्दा हो, त्यो मुद्दा आएपछि न सबैले आफ्नो उठाउँदै आएको मुद्दा हो भनेपछि हामीले शङ्का गरेका थियौँ।
विगतदेखि उठाउँदै आएको मुद्दा हो।
हामी योभन्दा पहिले ल है यी दलहरू चाहिँ नि राम्रो छाँट देखाएको छैन, प्रचण्डजीलाई पटक पटक कहिले काङ्ग्रेस कहिले एमाले जुन खेलाइरहेको थियो, त्यसपछि हामी चाहिँ नि एक खालको ल यो देशमा चाहिँ वातावरण बिथोलिँदैछ, डेलिभरी दिन जनताले पठाएको म्यान्डेटलाई दुरुपयोग गर्न खोज्दैछ, त्यसले एउटा चाहिँ कोर्स अब निर्माण गर्नुपर्छ संविधान संशोधनको लागि। हामी चाहिँ नि एउटा होमवर्क गर्दै थियो, त्यही बेलामा ठ्याक्कै यो दुईटा दल मिलेर घोषणा गरे। घोषणा हो, त्यो घोषणा गरेपछि प्रभाव परे होइन, घोषणा गरेपछि हामी हौसियौँ, किन हामी त त्योभन्दा पहिलेदेखि संविधान संशोधन गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि आफ्नो गच्छे अनुसारको त्यो प्रेसर दबाब क्रिएट गरि नै रहेको थियौँ।
त्यसको प्रभाव तपाईँहरूलाई पर्यो।
तर यिनीहरूले घोषणा गरिसकेपछि आम पब्लिकलाई के भनेदेखि यिनीहरूले गर्छ नै, हामी पनि चुप लागेर बस्यो, हेरौँ कसरी ल्याउँछ, ल्याएपछि हामी आफ्नो कुरो त्यसमा चाहिँ लागौँला। तर 3 महिना 4 महिना 5 महिना कुर्दा पनि जब त्यो 10 महिना पुगिसक्यो र त्यो बेलामा जब यिनीहरूले ल्याएन भनेपछि यिनीहरूको र यो पछिल्लो समयमा जुन भ्रष्टाचारका ती सब घटनाहरू भए, एउटा दल कसैलाई चाहिने आरोप लगाएर कसै नेतालाई थुन्ने, कसैलाई चाहिने काखा पाखा जस्तो गर्ने खालका व्यवहारहरूदेखि यसले चाहिँ के देखियो भनेदेखि र बिचैमा यिनीहरूले एकदम टड्कारो रूपमा अब निर्वाचनको कानुन बदलेर जसरी भए पनि दुई दलीय व्यवस्थामा चाहिँ देशलाई लानुपर्छ भन्ने खालको जुन उहाँहरूले छनक दिनुभयो, त्यसबाट के देखियो भनेदेखि उहाँहरूमा दम्भ पलायो र उहाँहरूले एउटा राजालाई त पाखा लगायौँ, राजतन्त्रलाई पाखा लगायौँ, अब यही दुई दलीय तन्त्रमा चाहिँ नि हामी लगेर हामी आफ्नो किसिमको हाली मुहाली गर्ने खालको त्यो रच्यो कि भन्ने चाहिँ त्यो लागेर हामी चाहिँ यसरी त हुँदैन।
10 महिना पुग्यो।
गणतन्त्रलाई चाहिँ नि जहाँ अपुरो छ, अधुरो छ, सङ्घीयता हाम्रो मेन माग हो, त्यसमा चाहिँ प्रवेशै गरेको छैन, त्यसलाई यतिकै अपाङ्ग बनाएर राखेको छ भनेपछि हामी चाहिँ नि कम्तीमा यसबाट चाहिँ नि यो जसको यो मुद्दा छ सङ्घीयताको, ती एक ठाउँमा उभौँ र हामी मधेसबाट सुरु गरेपछि जनजातिको पनि आखिर यही कुरो हो भनेपछि उहाँहरूले पनि अगाडि आएर यसमा चाहिँ नि होस्टेमा हैँसे गर्नुहुन्छ। र यो हाम्रो जुन अहिले सङ्घीय लोकतान्त्रिक मोर्चा छ जसमा अहिले 7 दल छौँ, तपाईँ यो चाहिँ पक्का विश्वस्त हुनुहोस्, निकट भविष्यमा यो अगाडि आदिवासी जनजाति समेत मिलेर यो अझ बृहत भएर जान सक्ने सम्भावना धेरै छ।
सबै सबै
किनभनेदेखि हाम्रो उद्देश्य चाहिँ नि एकदम निश्चल छ, हाम्रो उद्देश्य सफा छ, जनताको हकहितको लागि, देशको हकहितको लागि।
सबै सबै समेटिन्छन्।
त्यसले गर्दाखेरि यसमा चाहिँ नि अरू पनि मिसिन्छन्, यो चाहिँ बृहत हुने सम्भावना प्रबल छ।
अब जस्तो बृहत हुन्छ भन्दै गर्दा तपाईँहरू कोही सत्तामा हुनुहुन्छ, कोही प्रतिपक्षमा हुनुहुन्छ, बाहिरै बस्नु भएको छ, यसको मिलन बिन्दु चाहिँ कसरी भयो भन्ने हो कि हामी अब कमजोर भयौँ, हामीलाई यिनीहरूले वास्तै गर्न सक्दैनन् भन्ने खालको एउटा त्रास आयो कि होइन? साँच्चीकै अब चाहिँ हामीले बार्गेनिङका लागि भए पनि एक ठाउँमा उभिनुपर्छ भन्ने हो।
यहाँले जुन भन्नुभयो नि त्यो यही सबैलाई अहिले चाहिँ नि सबैलाई यही एउटा चासोको विषय भएको छ। जुन शक्तिले हामीभित्र खेलेर फुटाइरहेका थिए, हामीले पनि आफ्नै ढङ्गले सोच्यौँ, आफ्नै ढङ्गले नि ए बाबा उहाँहरू चाहिँ नि सबै एकै ठाउँमा बस्न सक्ने, सत्ता प्रतिपक्ष सबै भन्नु जनताले दिएको म्यान्डेटरीलाई सत्ता पक्ष र प्रतिपक्षमा भएर दुइटै चाहिँ अहिले नि एक ठाउँमा बस्न कङ्ग्रेस एमाले मिल्न सक्ने।
कङ्ग्रेस र एमाले मिल्न सक्ने।
अनि हामी चाहिँ नि त्यो सत्ता पनि खालि भाग पुर्याउनलाई देखाउनलाई राजाको पालादेखिको अहिलेसम्म नि एउटा चाहिँ बिरालो बाँध्ने पूजामा त्यो श्राद्धमा चलन छ नि, त्यस्तो खालको जुन हैसियतमा अहिलेसम्म राखिएको जुन आदिवासी जनजाति मधेसीहरूको चाहिँ नि उपस्थिति हामीले देखेका छैनौँ र हामी त पञ्चायतको पालादेखि अहिलेसम्म त्यो देख्दै भोग्दै र अब त्यो त आफू निकटबाट यो राजनीतिमा आइसकेपछि देखिसक्यौँ। भनेपछि यो सत्ता त्यो चाहिँ त्यो उपस्थिति भनेको त्यो कुनै पनि सत्ताको त्यहाँ चाहिँ नि भोग र सत्ताको आफ्नो अधिकार चाहिँ नि राख्न सक्ने खालको कुनै त्यो सत्ता होइन, त्यो देखाउने मात्रै हो। किनभने यो तपाईँको संसदीय प्रणालीमा प्रधानमन्त्री एक्जिक्युटिभ भएको प्रणालीमा यो क्याबिनेटमा प्रधानमन्त्री सर्वेसर्वा हो र जसको दलको जुन दलको जुन समूहको प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीले लगाएको, त्यसले नीति निर्माण गरेको, त्यसले हराएको, उहाँले चाहिँ नि जे दिशानिर्देश गर्नुहुन्छ त्यसै हिसाबले काम गर्छ भने त्यो त एक किसिमको नि खालि उपस्थिति आम पब्लिकमा नि हामी पनि छौँ है भन्ने खालको एउटा चाहिँ नि वातावरण सङ्ल्याउन नै राष्ट्रमा चाहिँ उहाँहरूले त्यो देखाउने मात्रै हो। यो कुरा हामी प्रश्न बुझिसकेपछि यसैको लागि हामी आफू बिचमा किन खिचातानी, ठिक छ त्यो रोलमा जाने, त्यहाँबाट जो सत्तामा छन् त्यसले चाहिँ नि जनताको डेलिभरी जति दिन सक्छ त्यहाँबाट दिउन् र हामीले सबैको चाहिँ राष्ट्र निर्माणको लागि जति मिल्ने मुद्दा छ जसमा हामी सहकार्य गर्न सक्छौँ त्यसको लागि चाहिँ एकजुट भएर हामी चाहिँ नि एक ठाउँमा हो भनेर तपाईँले भने जस्तै हामी पहिला यही सत्ता र प्रतिपक्षमा चाहिँ नि अप्ठ्यारो नपरोस् भनेर लुज एलायन्सबाट सुरु गऱ्यौँ। 3 महिना 2 महिनासम्म लुज एलायन्सको उसबाट हुँदै आइसकेपछि सबैले के बोध गर्यो भनेदेखि होइन यो लुज होइन, यसलाई चाहिँ ठोसै रूपमा हामी लानुपर्छ भनेपछि नि यहाँले भने जस्तो जुन हामीले पहिले सोचेकै थियौँ सत्ता र प्रतिपक्षमा बस्ने दलहरू पनि एक ठाउँ भएर यसरी जान सक्छौँ, त्यो चाहिँ सबैले आफै महसुस गरिसके जान सकिन्छ। छोड्नु पर्यो भनेदेखि हामी छोड्न पनि सक्छौँ, किन चाहिँ त्यस्तो त्यो के को लोभ के को लालच भनेर नि सबैबाट त्यो आइसकेपछि ठोसै रूपमा मोर्चाको निर्माण चाहिँ नि भइसक्यो। र त्यो चाहिँ अब प्रक्रियागत हिसाबले मात्रै होइन कि अब एक्सनमा जाने हिसाबले काम गर्नको लागि हिजो मात्रै जुन हाम्रो दोस्रो बैठक यो पूर्ण बैठक सम्पन्न भएको छ, त्यो बैठकले सचिवालय पनि निर्माण गरिसक्यो र सचिवालयलाई जिम्मा पनि अब अवधारणाहरू बनाउने, कार्यक्रमहरू कस्तो ल्याउने त्यो सबै तयार गर्नलाई जिम्मा पनि दिइसक्यो। म चाहिँ त्यो सचिवालयमा छु र त्यो सचिवालयको बैठक पनि भोलि चाहिँ नि म 1 बजे राखेको छु। अब त्यहाँबाट हामी चाहिँ कार्यक्रमहरू अवधारणाहरू बनाउँछौँ, कार्यक्रमहरू अगाडि बढाउँछौँ र त्यो सब कार्यक्रम अब मुख्य भनौँ न हाम्रो जुन मूल समिति छ त्यो मूल समितिमा चाहिँ छिटै बैठक बसेर अब आउने बैठक हुन्छ, त्यसबाट केही न केही हामीले कार्यक्रम अगाडि दिन्छौँ।
अब सरकारमा भएका दलहरूले सरकारकै विरोध गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
सरकारको यही त हो, सरकारमा यदि गलत काम हुन्छ भनेदेखि त्यहाँ बसेर चाहिँ नि किन विरोध गर्न नसक्ने? सरकारमा नि त्यहाँ सरकारले गर्ने काम अहिले जनता, यही देशको जनताको चाहिँ नि प्रधानमन्त्री होइन, जनताकै सरकार होइन र यो। उहाँ त नि कार्यकारी कुर्सीमा बसेको सरकार त जनताको सरकार हो नि। त्यो जनताले जसरी चाहिँ नि विरोध गर्न सक्छ, क्याबिनेटमा पनि नि त्यो राख्ने प्रक्रिया जुन छ, अधिकार त सबै प्रधानमन्त्रीको हो। क्याबिनेट जुन बसाइन्छ त्यहाँ त प्रधानमन्त्रीले एक्लैले गर्ने हुने भए त त्यो बसाल्नु पर्ने किन थियो? भनेपछि त्यहाँ आफ्नो नि फरक विचार छ भने फरक विचार राख्न सकिन्छ नि, विरोध गर्न सकिन्छ नि, निर्णय प्रक्रियाले त्यो चाहिँ निर्णयमा पुग्छ। भनेपछि नि यसमा कुनै पनि हिचकिचाहट नराखिकन सरकारमा बस्ने दलले चाहिँ नि सरकारको विरोध गर्न सक्छ, सरकारको चाहिँ त्यहाँ चाहिँ आलोचना गरेर भए पनि नि उसले आफ्नो कुरो राखेर चाहिँ नि एकदम जोरदारसँग राखेर पनि नि बस्दा बस्दै राखेर पनि सरकारमा बसेर पनि नि आफ्नो चाहिँ माग राख्न सक्छ।
अब दुई थान एक थान मन्त्रीका लागि पार्टी फुटेका उदाहरण त छन् नि, देख्नु भएको छैन?
छन् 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 छन्।
अब यो स्वार्थ नबाजिएला, यो स्वार्थ नहोला भन्न सकिन्छ त?
यहाँले जुन भन्नुभयो नि त्यो चाहिँ नि त्यसबाट कति पीडा भयो र त्यसबाट चाहिँ कति धोका खाइयो, जनताबाट कसरी तिरस्कृत हुँदै गए र त्यसको प्रतिफल कसरी यी ठुला दलहरूले फाइदा उठाए, झुक्क्याए जनतालाई, त्यो सब त देखिरहेको छ र गल्ती त आफैमा छ नि। भनेपछि यो कमी कमजोरी हामी अब सच्याउँछौँ भन्ने नेतामा बोध भएरै अब चाहिँ नि, किनभने उहाँहरू त धेरै अब समय त धेरै घर्किसक्यो, हाम्रो आयु पनि नि धेरै असीमित त छैन, बित्दै गएपछि एउटा निश्चित समयसम्म हामी काम गर्न सक्नुहुन्छ, त्यसपछि त पुस्तान्तरण हुन्छ, नयाँ युवा आउँछन्, नयाँ युग आउँछन्। अहिलेसम्म गरेका जसरी हामी नाम लिइरहेछौँ, गज्जु बाबुका नाम लिइरहेछौँ होइन, रामराजा प्रसाद सिंहका नाम लिन्छौँ, यस्ता नामहरू जुन छन् नि हामी लिन्छौँ, त्यस्तै त भोलि यी अहिले जुन यो बिचमा काम गर्नुभएका नेताहरू हुनुहुन्छ र अहिले हाम्रो जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको पनि त त्यो बेला आउँछ नि। भनेपछि उहाँहरूमा पनि अब बोध एउटा भएको छ, होइन हामीलेबाट जे गल्ती कमी कमजोरी भएको छ त्यसलाई चाहिँ नि सच्याउने र त्यो चाहिँ हामीले त्यो कुरोको चाहिँ नि यो चाहिँ हाम्रोबाट गल्ती भयो, यो सही भयो भन्ने जानकारी युवा तबकालाई, युवा जमातलाई, हामी युवा नेतृत्वहरूलाई चाहिँ आफ्नो ज्ञान सिप दिने, उनीहरू अगाडि बढ्ने भनेर उहाँहरूले चाहिँ हामीलाई अब चाहिँ नि त्यो हिसाबले अगाडि यो मोर्चामा चाहिँ नि यसपालिको यो मोर्चा जुन छ एक किसिमले यो स्कुलिङ मधेस मात्र होइन आदिवासी जनजातिको अहिलेसम्म जति तपाईँले भन्नुभएको छ यी सब कमी कमजोरीको मूल्याङ्कन गर्दै यसलाई कसरी समीक्षा गर्दै कसरी सच्याएर अगाडि बढ्न सकिन्छ र आम पब्लिकको अहिले जुन पुराना दलहरूप्रतिको वितृष्णा छ, घृणा छ, त्यो एमाले काङ्ग्रेस माओवादी मात्रै होइन कि अब यो पुरानामा हाम्रा मधेस केन्द्रित दलहरू पनि पुराना जुन छन्, जो पटक पटक यहाँले भन्नुभयो टुटफुटको शिकार हुनुभयो, एउटा जाबो मन्त्री र यो पदको लागि भन्ने किसिमको जुन भान पर्यो, हालाकि त्यहाँ चाहिँ नि त्यति मात्रै छैन, भित्र अरू अरू कुराहरू पनि छन् जो अहिले प्रस्ट्याउन चाहिँ नि यति छोटो समयमा गाह्रो होला, तर जनतामा त परेको छ नि। भनेपछि उहाँहरूमाथि पानी पनि एक किसिमको लान्छना लागेको छ, जसमा चाहिँ नि कति सत्य छ कति असत्य छ, ती सबै कुरोलाई चिर्दै हामी चाहिँ अब युवा उहाँहरूले पनि एकदम अठोटका साथ भनिसक्नुभयो, अबको यो मोर्चाले नयाँ नेतृत्व निर्माण गर्नलाई, नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नलाई, आफ्नो गल्ती कमी कमजोरीलाई जे छ त्यो सबैलाई चाहिँ नि सबैको सामनेमा पस्केर त्यो सच्याउँदै यदि कहीँबाट गल्ती भएको छ भने त्यसलाई क्षमासहितको चाहिँ नि त्यो उहाँहरूले उद्घोष गर्दै अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई चाहिँ नि विश्वास छ।
अब भन्ने र गर्नेमा फरक देखिन्छ के? तपाईँहरू हिजो 53-54 सिट भएको एउटा शक्ति जो थियो, सरकारलाई जे भन्यो त्यहाँ बार्गेनिङ पोइन्ट पनि त्यही थियो, तर तपाईँहरू अहिले कहाँ हुनुहुन्छ हेर्नुहोस् त, 2-4वटा सिट, 4-5वटा सिट, त्यहीमा पनि फुटेर फेरि 1-2वटा सिट। यो हालतमा त तपाईँहरूले आफै ल्याउनु भएको हो नि।
एकदम यहाँले जुन भन्नुभयो नि, हामीले भन्दा पनि नि भनौँ न यसमा चाहिँ नि नेतृत्वको चाहिँ नि कमी कमजोरी भएको हो।
एकले अर्कोलाई नेतृत्व स्वीकार्ने अवस्था त अहिले पनि देखिँदैन।
एक्ज्याक्टली यहाँले जुन भन्नुभयो नि त्यो नेतृत्व चाहिँ नि कहीँ कमजोरी कमी कमी कमजोरी देखियो, यसमा चाहिँ नि कहीँ आफूबाट त्रुटि भयो, कहीँ चाहिँ नि बढी नै शक्ति लगाएर कसैले चाहिँ नि भ्रममा पार्यो, तर यो सबबाट चाहिँ नि नेताहरूले चाहिँ नि सिख लिइसकेका छन्, बुझिसक्नु भएको छ। उहाँहरूले नि त्यसको चाहिँ नि प्लस माइनस प्रो कन्स भन्छ नि, त्यो सबै उहाँले देखिसक्नुभयो। र यहाँले भन्नुभएको जुन छ नि मलाई झलझल्ती सम्झना छ, 53 सिट पाएको त्यो आन्दोलनमा जतिखेर त्यो युवा नेतृत्व आउनुभएको थियो, उपेन्द्र यादवजीको नेतृत्व, महन्त ठाकुरजी जस्तो चाहिँ नि एउटा चाहिँ बुजुर्ग नेता, त्यतिखेर काङ्ग्रेस डेमोक्रेसीमा चाहिँ खारिएको नेता, उहाँ पनि त्यो सब छोडेर त्यसरी चाहिँ नि यतापट्टि त्यो यसमा आएको भनेपछि यी सब भएकोले एउटा चाहिँ युवा उसबाट आएको, अर्को खारिएर माझिएर आएको, यी दुइटैको मिलनसम्म पुगिसकेको कहाँ पुगिसकेको थियो हाम्रो भनेपछि नि मैले भन्न खोजेको त्यो लोसपा अहिले जुन छ र जनता समाजवादी पार्टी चाहिँ यसको जो मिलन जुन भएको थियो त्यसबाट त धेरै आश पलाएको थियो जनतामा नि, तर त्यसलाई पनि नि एक ठाउँमा बस्न दिएन र त्यो कहाँसम्म पुग्यो त्यो सबैलाई जगजाहेर छ। तर आजको दिनमा तपाईँको मिडिया मार्फत आम जनतालाई म चाहिँ हिजो मात्रै दुईटै नेतालाई त सँगै बसालेँ, दुईटै नेता त सँगै बस्नुभयो, अहिले पनि मिडियामा तपाईँको छँदैछ होला होइन, त्यही महन्त ठाकुरलाई उपेन्द्र यादवजीले पार्टीबाट निष्कासन गरे भनेर नि कति चाहिँ नि आम पब्लिकलाई ग्लानी भयो, उहाँलाई कति ह्युमिलेसन भएको होला, तर त्यो सबलाई सहेर पनि त हिजो सँगै त बस्नुभयो त। र उहाँहरूको दुवैजनाको चेहरामा हिजो जुन मैले मुस्कान देखेँ, सबै त्यसलाई देखेर त्यो हल नै हिजो भनौँ न मोर्चाको जुन छ त्यो सबै गदगद भएको छ र उहाँहरूमा जुन जोस र जागर र अहिलेसम्मको अनुभव छ त्यो चाहिँ हाम्रो लागि ठुलो शक्ति छ। हो, त्यो शक्तिलाई युवाले चाहिँ नि हामीले भिजुअलाइज गर्नुपर्छ र जोडिनुपर्छ। अहिलेको यो मोर्चाले जुन अगाडि कार्यक्रम ल्याउँछ त्यसमा युवाहरू जोडिनुपर्छ, किनभने निस्किने अगाडि नेतृत्वमा भनेको अब युवा नै हो र यो मोर्चाको मुख्य उद्देश्य भनेकै युवा नेतृत्वलाई चाहिँ नि नेतृत्व हस्तान्तरणको लागि चाहिँ नि बाटो खोल्ने हो, अरूभन्दा पनि नि। किनभने यस्ता किसिमको जुन सङ्घर्ष छ, लडाइँ छ, अधिकारको लडाइँ संसारमा चाहिँ नि विभिन्न देशमा भएको छ। यो रातारात 2 वर्ष 10 वर्ष 5 वर्षमा प्राप्त हुने अधिकार होइन, त्यसको लागि सयौँ वर्ष, संसारमा त हजारौँ हजार वर्षको पनि इतिहास छ, लड्नु परेको छ। भनेपछि हाम्रो यहाँ त कति नै 2 दशक त भएको छ लडाइँको हाम्रो यो सङ्घर्ष। भनेपछि यो चाहिँ एकदम छोटो अवधि हो, यसको भविष्य उज्जवल छ, मोर्चाको भविष्य उज्जवल छ। मोर्चाले मधेसी मात्रै होइन, आदिवासी जनजाति होइन, समग्र राष्ट्र हाम्रो नेपालको जुन छ नि यसको लागि चाहिँ नि एउटा सही दिशा निर्देश गर्ने, सबैमा मेलजोल भएर अगाडि बढ्ने खालको वातावरण निर्माण गर्ने एउटा नि सहज वातावरण बनाउँछ।
एउटा पार्टी बन्छ, एउटा पार्टी पार्टी बन्ने सम्भावना छ?
पार्टी त चाहिँ नि पार्टी चाहिँ बनाउनु, पार्टी चाहिँ नि पार्टी जाँदै गर्दा भर्खरै तपाईँले नि रेशमजीको र सीको हाम्रो यही मोर्चामा चाहिँ नि बन्दा बन्दै दुईटा दल त एक ठाउँमा मिल्न खोजिरहेको थियो। त्यतिखेर त्यहाँको दुर्घटना त यहाँले देखि नै हाल्नुभयो। र यो दुर्घटनामा अब तपाईँ हाम्रो सामनेमा जगजाहेर छ, देशको सर्वोच्च अदालत जस्तो निकाय त्योभन्दा माथि कहाँ छ ल भन्नुहोस् न।
एउटा कर्मचारीको भरमा
कार्यकारी भरमा चाहिँ नि त्यसरी गरेर यस्तो किसिमको रहेछ भने यस्तो पनि गाई जात्रा हुन्छ भनेपछि हामी त नि संसारको सामनेमा अब नि आफ्नो अनुहार देखाउन सक्ने अवस्थामा छैनौँ। त यो के हामी विसर्जन गरिदिने, हामी यो देश चाहिँ विसर्जन गरिदिने होइन, सच्याउनु हामीले नै पर्छ। भनेपछि यो अहिले जुन देखायो यसमा त विशुद्ध अहिले जुन एउटा यी ठुला दल भनाउँदाहरू छन्, एमाले र काङ्ग्रेस, यो दुईटाको जुन सरकार छ यसले जुन किसिमको यो घिनौना अहिले कार्य गर्यो, यो कार्यको जति भर्त्सना गरे पनि नि यो चाहिँ नि क्षम्य छैन। किनभने यो राष्ट्रको लागि यो रेशम चौधरीलाई चाहिँ नि एउटा त्यसरी हिजो त्यस्तो चाहिँ नि 4 घन्टाको लागि थुनेर जुन नाटक मञ्चन गर्यो, यो त संसारको लागि एउटा चाहिँ नि उदाहरण बन्यो नि। यस्तो पनि राज्य छ जहाँ जनतालाई यस्ता किसिमले चाहिँ नि खेलौना भयो।
उनीहरूको एकता नै भाटियो।
एकता, अब यो चाहिँ तपाईँ नि एकता त अब देखिराख्नु भएको छ, एकता अहिले जबसम्म भएको छैन एकता त भाँडियो नै, र कसरी भाँड्यो भन्ने कुरो हो।
किनकि घोषणा गर्न गएका नेताहरू त्यहीँबाट फर्किनु पर्ने भयो,
फर्किनु पर्यो, फर्काइयो नि, फर्काइयो, जबरजस्ती गरियो भनेपछि हामीले पनि नि उहाँहरूले पनि अब यो कुरालाई गम्भीरता साथ उहाँ लिइराख्नु भयो होला।
फर्काइयो।
र दुईटा नजोडिए पनि नि मन जोडिएपछि त्यहाँ कसैले कसैलाई त्यो छेकबार लाउन सक्छ र? कानुनी रूपमा नि पार्टी एक नभए पनि उहाँ दुईजनाको चाहिँ नि क्रियाकलाप जुन छ, हामी मोर्चामा त सँगै छौँ नि, हामी घरभित्र नि मोर्चामा हामी सँगै छौँ भनेपछि हाम्रा ठिक छ, उहाँहरूले चाहिँ नि आफ्नो चलेको ठाउँमा राज्यको शक्ति लगाएर उहाँहरूले चाहिँ नि विभिन्न किसिमका नाटक मञ्चन गरेर देखाउनु आम जनताको सामनेमा त्यो छ भने चाहिँ हामी पनि अब एकदम यी मोर्चामा चाहिँ नि यो एकीकरण जो मिल्न सक्छ त्यो चाहिँ नि खुल्ला छ, पार्टी एकीकरण हुनलाई खुल्ला छ, तर बाध्यता छैन।
एउटै मोर्चामा आउनु भएको छ।
मोर्चामा हामी सँगै बसेर काम गरौँ, मिल्न सक्छ सबै मिलौँ, जति मिल्न सक्छ मिलौँ, त्यसको लागि कुनै त्यो छैन। तर मोर्चाको यो एजेन्डा, यो उद्देश्य होइन कि हामी सबै एक पार्टी बनाउने, यो बिल्कुलै होइन। मोर्चाको साझा उद्देश्य भनेको मैले जुन भने नि, त्यो साझा धारणा बनाएन त्यसबाट अगाडि बढ्ने, त्यसमा चाहिँ नि कुनै पार्टीलाई हामीले दबाब पनि दिन्नौँ र त्यसको लागि रोकछेक पनि छैन।
साझा धारणा बनाउनुहुन्छ। तपाईँहरूको सचिवालयले एउटा खाका।
त्यो काम चाहिँ अवधारणा पत्र भोलिदेखि नै हामी तयार गर्छौँ, भोलि बैठक बस्दैछौँ र भोलिदेखि अगाडि हाम्रो काम हिजैदेखि भनौँ न अस्ति नैदेखि बढ्नु त बढेकै छ, तर अब हामी चाहिँ नि छिटै कार्यक्रमहरू दिन्छौँ।
अब जस्तो तपाईँहरूले बैठक बस्दै गर्दा एउटा चारवटा निर्णय गर्नुभएको रहेछ। जनसङ्ख्या मानव विकास सूचकाङ्कलाई आधार मानेर बजेट विनियोजन हुनुपर्ने र यस सन्दर्भमा तराई, मधेस तराई लगायत सबै क्षेत्रहरूमा न्यायोचित रूपमा बजेट विनियोजन हुनुपर्ने तपाईँहरूको माग छ। यो भनेको तराई मधेस क्षेत्रमा बढी बजेट जानु पर्यो भन्न खोज्नु भएको यही हो।
बिल्कुल बिल्कुल बिल्कुल, हामीले त प्रष्ट उकिटानका साथ भनेको छु। सबभन्दा पहिला तपाईँ त्यो पढ्नुहोस् होइन, मानव विकास सूचकाङ्क कुनै पनि डेभलपमेन्टको इन्डेक्स जुन छ नि, त्यो इन्डेक्स कसको लागि किन मापन गरिन्छ? हामी ज्वरो किन नाप्छौँ होइन? कति के कति ज्वरो आयो, के आयो, औषधि खानुपर्ने हो, कुन औषधि दिने, के औषधि दिने भनेपछि नि यो सूचकाङ्कको काम पनि त्यही हो।
कति ज्वरो आयो, औषधि खानुपर्ने हुन्छ हुन्छ।
सूचकाङ्क कहाँ कति के अवस्थामा चाहिँ विकास निर्माणहरूको मानवको नि सूचकाङ्क छ, त्यसलाई त्यही हिसाबले अगाडि बढाउने होइन। त्यो मानव सूचकाङ्क कुन क्षेत्रको, कुन वर्गको, कुन कहाँको कमजोर छ त्यसलाई नै बढाउने हो, त्यसलाई नै सबैलाई एक ठाउँमा समान ठाउँमा ल्याउने हो। हामी सबै सामान नेपाली त समान हौँ भनेपछि त्यसको लागि त्यो बजेट भनेको त्यो औषधि हो के त्यो, जसरी हामीले भन्यौँ नि हो, त्यसरी चाहिँ गरेर ल्याउनु भनेको योभन्दा न्यायोचित के हुन सक्छ? यदि छ भनेदेखि हाउसमा ल्याओस् न त, संसारको सामु संसारले देख्छ नि, जनताले देख्छ नि। भनेपछि हामी एकदम न्यायोचित ढङ्गले यो कुरो चाहिँ बजेट विनियोजन होस्, नत्र भने अहिलेसम्म त्यही राजाको हुकुम प्रमाङ्गी जस्तै आफ्नो आफ्नो त्यो दलको हिसाबले पनि होइन,
आफ्नो आफ्नो क्षेत्रमा दलको अध्यक्षमा अनि अर्थमन्त्रीकोमा, मन्त्रीहरूकोमा त्यही त देखिया छ अहिले।
हो हो देखियो कि तपाईँको छिमेकी नै यी गगन थापाजीको चाहिँ नि भर्खरै रघुवीर महासेठजीको र उहाँको दुईजनाको त्यो अर्थ मन्त्रालयमा त्यो बजेटको बारेमा उहाँको जुन व्याख्या थियो, एउटै सत्तामा भएको मानिसहरूको तिनीहरूको तपाईँले देख्नुभयो कसरी आफैले भनिरहेछन्, उदाङ्गो गरिरहेछ नि, कस्ता किसिमले चाहिँ त्यहाँ व्यक्तिगत हिसाबले चाहिँ त्यो परिचालन हुँदैछ। यो के न्यायोचित हो भनेपछि हाम्रो यो माग जायज छ। त्यही भएर हामी चाहिँ नि तपाईँले अहिले भर्खर जुन भन्नुभयो नि सत्तामा पक्ष जुन बस्ने मान्छे छ त्यसले चाहिँ तड्का रूपले त्यो कुरो त्यहाँ राख्नुहुन्छ, त्यो पनि आखिर जनताकै काम हो। त्यो बाहेक अरू काम सत्तामा बाहिरको काम जुन छ त्यो बाहिरको काम बाहिर बाललाई गर्छ। यसरी सत्तामा होस् अथवा बाहिर होस् त्यो सबै कामको बाँडफाँड, कामको जिम्मेवारी लिएर हामी चाहिँ नि एकदम मोर्चा गहन ढङ्गले हामी छलफल गरेर अगाडि बढ्छौँ।
कामको बाँडफाँड। अब जस्तो अर्को बुँदा छ, ऐतिहासिक मधेस जनविद्रोह आन्दोलन, किराँत लिम्बुवान आन्दोलन लगायतका विभिन्न आन्दोलनका क्रममा झुटा मुद्दा लगाई जेलमा राखिएका राजबन्दीहरूलाई बिना शर्त रिहाई गर्नुपर्ने। अहिले पनि बन्दीहरू छन्।
बिल्कुल छन्। हाम्रै जिल्लामा थुप्रै मान्यजीहरू अहिले चाहिँ नि जितेको मान्यजीहरू अहिले चाहिँ नि उहाँहरूलाई यस्तो लगाएर उहाँ चाहिँ फरार अवस्थामा हुनुहुन्छ, कति जेलभित्र छन्, यस्ता थुप्रै छन् यी आन्दोलनमा। त्यसको चाहिँ नि उहाँहरूले नि नजिरै बसालिसक्नुभयो, झुठा छ भन्ने कुरो कहाँ भनेदेखि नि उहाँले आफ्नो दल त्यसमा चाहिँ नि बाट जब टिकट लिएर सांसद बन्छ त्यसलाई चाहिँ उहाँहरूले निकालिसक्नुभयो। मधेसी दलतिर अरू आदिवासी जनजातिको दलहरूमा छ तिनीहरूको चाहिँ नि त्यही चिजको मुद्दा, त्यो चाहिँ त्यो मुद्दा सही मुद्दा हो, उहाँको लागि उहाँको दलमा प्रवेश गरेपछि त्यो मुद्दा झुठो हुन जाँदो रहेछ र त्यो जेलबाट बाहिर आउँछ, अर्को मानिस चाहिँ त्यहाँ बस्याबसी छ।
अर्को दलको हुने भने
त्यसको त तपाईँको एकदमै टर्कारो उदाहरण भनेको लक्ष्मी कोइरी महतो त छँदैछ नि। लक्ष्मी कोइरी महतो उहाँको पार्टीमा गएपछि उहाँ चाहिँ माथिको मुद्दा झुटा रहेछ नि त झुटा भनेपछि नि हामी त भनिरहेछौँ अदालतलाई हामीले त दोष त दिएका छैनौँ, अदालतले सत्य त देख्दो रहेछ नि। भनेपछि यदि उहाँको सत्य छ भनेदेखि उहाँसँगै लगाएको अब मधेसी दलका जुन नेताहरू छन् त्यो कसरी सत्य हुन सक्दैन भनेपछि नि एकदम झुटा। यस्ता कुरोले तुरन्तभन्दा तुरन्त उहाँहरूले चाहिँ नि यी चाहिँ मुद्दाहरू खारेज गर्नुपर्छ, उहाँहरूलाई जो बन्दी छन् त्यसलाई रिहाई गर्नुपर्छ। यो गरिएन र अहिले जुन किसिमको रेशमज्यूमाथि जुन किसिमको नाटक गरियो, अझै यस्तोसम्म व्यवहार गर्छौँ राष्ट्रपतिबाट पनि नि जसले त्यो पाइसकेको छ त्यो मानिसलाई पनि फेरि हामी यसरी चाहिँ नि आफ्नो मनमा लागेको आत्मामा लाग्यो भनेर नि जुन किसिमले एउटा कर्मचारीबाट त्यस्तो किसिमको भनेर लगाएर यस्ता चिठी लेखेर यस्तो हरकत गराइन्छ भनेपछि यो देशलाई कहाँ लग्न खोजिएको हो? यसलाई के गृहयुद्धमा धकेल्न खोजेको हो? आम पब्लिकलाई चाहिँ यहाँ कुनै राज्य छैन, कुनै अदालत छैन भन्ने त्यो अवस्थामा पुर्याउन खोजेको अवस्था गम्भीर छ। यो अवस्था गम्भीर भएकोले यस्ता कुरो हामीले जुन भन्नलाई चार बुँदा हिजो गऱ्यौँ, तर हिजो पहिल्यै बैठकमा हाम्रो जुन किसिमले जुन एउटा स्पिरिटमा कुरो आयो, वास्तवमा कुरा गहन छ, अझ कुरो अगाडि बढ्दै जान्छ र यसमा चाहिँ सुरुदेखि नै हामी चाहिँ राज्यलाई अनुरोध यो हिजो विज्ञप्ति जारी गरेर गऱ्यौँ, यसलाई अझ अगाडि चाहिँ ठोस रूपमा संसदमा राख्ने कुरो संसदमा भएका दलले राख्नुहुन्छ, अन्य विधिबाट पनि हामी सरकारले त्यो गराउँछौँ र घचघच्याउँछौँ।
सरकारलाई घचघच्याउनुहुन्छ। अब जस्तो अर्को बुँदा भूमि विधेयकको सम्बन्धमा पनि कुरा उठाउनु भएको छ। यसभन्दा अगाडि अध्यादेश मार्फत आएको भूमि अध्यादेश फिर्ता गर्न सरकार बाध्य भएको थियो, अहिले फेरि भूमि विधेयक पेश गरेको छ।
हो
यसमा तपाईँहरूको आपत्ति किन?
हाम्रो आपत्ति भूमि अब त्यही हामीले जुन अहिलेको विधेयक उहाँले पहिला अध्यादेशको रूपमा ल्याउनु भएको थियो र अहिले जुन विधेयकको रूपमा ल्याउनु भएको छ त्यो हुबहु त्यही कुरो छ, त्यसलाई कुनै पनि नि दायाँ बायाँ होइन, उद्देश्य त्यही हो, प्रक्रिया मात्र फरक गरेर उहाँहरूले ल्याउनु भएकोले नि हाम्रो त प्रक्रियामा त्यो होइन नि असहमति होइन, विषयवस्तुमा हाम्रो असहमति हो।
विषयवस्तुमा
भनेपछि विषयवस्तु नै नसच्याइकन जुनै प्रक्रियाबाट ल्याए पनि हाम्रो त्यसमा चाहिँ नि विरोध रहन्छ र यसलाई उहाँहरूले पास गर्ने कुनै पनि किसिमको हरकत गरेर हामीलाई शङ्का छ। यसमा चाहिँ नि प्रयोग तपाईँको नस्लवादी दलहरू नि यसमा हुन सक्छ। यसमा चाहिँ अन्य दल त्यो सङ्ख्या पुर्याएर फेरि संसदमा नि तपाईँले देख्नुहोला पास गर्ने सरकारले चाहिँ नि यसमा जाल झेल रच्न सक्छ। हामी त कुनै पनि हालतमा नि हुबहु त्यही हिसाबले हामी पास गर्न दिन्नौँ। विधेयक कानुन बन्नुपर्छ, तर हक हित जनताको हक हितमा बन्नुपर्छ। त्यहाँ कुनै समस्या देखियो भनेदेखि छलफलबाट त्यसलाई सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ। त्यो जब आइसक्यो, आइसकेपछि फेरि पनि यो अध्यादेशलाई विधेयकको रूपमा ल्याएर हामी जसरी पनि पास गर्छौँ बहुमतको बलमा भनेर नि यस्तो यदि दम्भ देखाउन खोज्नुभयो र त्यसमा टेक्निकली अहिलेसम्म नि हाम्रो दबाबले रोक्न सकिएको हो। यो हाम्रो दबाबले त्यसै रोकियो हो
अध्यादेश त्यसरी रोकियो, राष्ट्रिय सभाबाट पास हुने नदेखिएपछि।
नदेखिएपछि होइन। अब फेरि पनि नि सङ्ख्या त त्यही छ, सङ्ख्या त्यसैमा पनि यदि विधेयकको रूपमा ल्याएर उहाँहरूले जुन छ नि यसमा फेरि कुनै अन्य दल जुन भन्छ विपक्षमा भएको दल तिनीहरूले पनि तिनीहरूमा कुनै एउटा जाल रचेर सङ्ख्या पुर्याएर पास गर्ने उहाँहरू जाल झेल रच्नुभयो भनेदेखि हामी वाच गरिरहेछौँ। त्यसपछि देशमा, मधेसमा, आदिवासी जनजाति अन्य ठाउँमा नेपाली जनताले यसलाई कुन रूपले लिन्छ त्यो तपाईँको चाहिँ नि सामुन्नेमा आउने नै छ, त्यो तपाईँ निकट भविष्यमा देख्नु नै हुनेछ।
अब संविधान संशोधनको कुरा एउटा अवधारणा पत्र समेत तयार गर्ने भन्नुभएको रहेछ। संविधान संशोधनमा यो यो बुँदा राख्नुपर्छ भन्ने एउटा सहमतिको खाका ल्याउनुहुन्छ तपाईँहरूले
बिल्कुल बिल्कुल ल्याउँछौँ, बिल्कुल। किन भन्दा हामी राजनीतिक दल खाका एउटा होइन, हाम्रो खाका चाहिँ नि हाम्रो चाहिँ नि मोडालिटीहरू बनाउँछौँ। किनभनेदेखि नि एउटा दल होइन, हामी त नि 7 दल कोहीले छौँ। र मैले भने नि हामी चाहिँ यो खाका ल्याउने बेलासम्म अगाडि बढ्दासम्म मलाई विश्वास छ यो 7 दलभन्दा अरू दल पनि नि आदिवासी जनजाति पनि जोडिँदै जानुहुन्छ। किनभनेदेखि हामी सङ्घर्ष गरेर अगाडि पाएको त उदाहरण छ, तर अहिलेसम्म यो देशमा आदिवासी जनजाति उहाँहरूलाई विश्वास थिएन यसरी पाउन सकिन्छ। र मधेसी भनाउँदा भनौँ न हामीले नि जुन किसिमले त्यो गरेर केही उपलब्धि हामीले जुन हासिल गरेका छौँ त्यसबाट उहाँहरूले पनि सङ्घर्ष गरेपछि पाउँदो रहेछ भन्ने एउटा चाहिँ नि भित्र आश पलाएको छ। त्यसबाट उहाँहरूले पनि एउटा सिख लिएर अब उहाँहरूमा पनि एउटा हुटहुटी जाएको छ। हामी चाहिँ नि होस्टेमा हैँसे गरेर हामी उहाँहरूले गर्छौँ र उहाँहरूले पनि नि यो बाटोबाट नि हामी आफ्नो उपलब्धि हासिल गर्न सक्छौँ भने उहाँहरूलाई पनि बोध भएको छ। र अब निकट भविष्यमै एउटा यस्तो समय आउँछ जहाँ चाहिँ जुन दोभानमा आएर उहाँहरू पनि हामीसँग जोडिनुहुन्छ को लागि, संविधान संशोधनको लागि आदिवासी जनजाति सबै हामीसँग जोडिनुहुन्छ।
संविधान संशोधनका लागि। अब पहिलो बुँदामा असार 17 गते सरकार बन्दा कङ्ग्रेस र एमाले सहमति गर्दा 1 नम्बर बुँदामा संविधान संशोधन राखेका छन्।
बिल्कुल
तर यो 10 महिनामा संविधान संशोधनको प्रक्रिया त केही पनि अगाडि बढेन।
बढेन।
हुन्छ संविधान संशोधन हुन्छ?
अब यो हेरौँ न, यसमा हाम्रो फरक कहीँ मात्र रहेन, त्यो देखिराख्नु भएको छ। तपाईँको हाम्रो मात्रै होइन कि देखिरहेको छौँ यस्तो पनि सरकार हुन्छ, यतिसम्म पनि झुठा बोल्न सक्छ। र हिजो आएर प्रधानमन्त्रीजीले एउटा चाहिँ नि त्यस्तो हिसाबले किस्तीमा राखेर हामी चाहिँ नि बुझाउँछौँ नि 14 महिनापछि कति पछि भएर 7 बजी भन्छौँ।
14 महिनापछि देउबालाई धुमधामका साथ किस्तीमा राखेर प्रधानमन्त्री बुझाउँछु,
यो कस्तो हुन्छ प्रक्रिया धुमधाम भनेपछि नि बुझाउने के त्यो उहाँले नि ढोल बाजा बजाएर त्यो जुन चाहिँ हाम्रो बिहे अथवा जनतामा पञ्चे बाजा बजाएर चाहिँ त्यस्तो पनि चल्नु उहाँ के चाहिँ त्यही गर्न खोज्नु भएको नयाँ चाहिँ नि प्रक्रिया अब त्यो हस्तान्तरण गर्ने यो सब भनेको नि मजाक उडाइराख्नु भएको छ।
पञ्चे बाजा बजाएर।
उहाँहरूले चाहिँ नि राजकीय एउटा जुन सत्ताको जुन छ नि यो विधि विधान प्रक्रिया हस्तान्तरण त्यसलाई चाहिँ नि मजाक उडाइराख्नु भएको छ। र यो चाहिँ नि गम्भीर सङ्केत हो। उहाँले नि कोर्सलाई नर्मल नजान दिने एक किसिमको उहाँले चाहिँ नि सङ्केत दिनुभएको छ। पटक पटक उहाँले नि यो कुरो उच्चारण गरिराख्नु भएको छ। म किस्ती कारण पटक त
कारण चाहिँ के होला? जस्तो महिना महिनामा महिना घटाउँदै अब यति महिनापछि म सरकार हस्तान्तरण गर्छु भनेर जो प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि, यो भनाइको बुझाइ चाहिँ के हो?
यो भनाइको बुझाइ प्रष्ट के हो भनेदेखि काङ्ग्रेसलाई उहाँ चाहिँ नि एकदम पिजरामा राखेको बाघ हुन्छ नि, त्यो ठुलै दल हो, बाघै उसलाई भनौँ न। उहाँले चाहिँ नि पिजरामा राखेको बाघलाई जसरी एउटा म्युजियमको मदारीले चलाउँछ नि, त्यस्तै उहाँले मैले राखेको छु र यसलाई म जसरी जसरी चाहन्छु त्यसरी त्यसरी देख्नलाई पो बाघ हो मैले त जे भन्छु जे गराउँछु त्यही यसले गर्नुपर्ने हुन्छ भनेदेखि नि उहाँले काङ्ग्रेसलाई त्यो अवस्थामा राखेकोले उहाँ प्रष्ट सङ्केत देखिरहेछ, तिमी चाहिँ खबरदार, तिमी चाहिँ दायाँ बायाँ गर्यौ र ठुला दल भन्छौ, तिमी चाहिँ कुनै पनि हालतमा तिम्रो केही चल्न दिन्न र केही भयो भनेदेखि तिमी चाहिँ त्यो पिजराको पिजरैमा राख्छौ, म चाहिँ नि यसको चाहिँ नि राज्यमा आफ्नै हिसाबले सञ्चालन गर्छु।
तालमा
त्यसको छनक त देखिराख्नु भएको छ नि। अहिले भर्खरै उहाँहरूले टिआरसी यिनीहरूको जुन चाहिँ गठन प्रक्रिया अगाडि बढाउनु भयो र यसमा जुन किसिमको भागभन्डा गर्नुभयो र यो भागभन्डामा जुन किसिमले माओवादीलाई पनि नि अलिकति चास्नी दिया जस्तो नि यसमा उपस्थिति त्यसमा सङ्ख्यागत हिसाबले नि उहाँको भागभन्डामा त्यसमा जागिर खुवाउने, हेर्नुहोस् यो टिआरसीमा गठनले चाहिँ नि यो टिआरसीलाई अन्तिम प्रक्रियामा पुर्याउने कुनै पनि केही छाँटकाट देखिँदैन, सबै यिनीहरूले आफ्नो कार्यकर्ता पाल्ने जागिर खुवाउने बाहेक केही होइन।
भागभन्डा गर्नुभयो।
भनेपछि यसमा चाहिँ उहाँले जुन चास्नी माओवादीले पनि खुवाउनु भएको छ त्यो भनेको अबको आउने जुन नयाँ सरकारको जुन छ निर्माणको त्यसमा चाहिँ नि फेरि प्रयोग कसरी जाने त्यसको लागि उहाँले चाहिँ नि एउटा जालो बुन्दै हुनुहुन्छ। तपाईँ देखिहाल्नुहुनेछ त्यो जालोमा चाहिँ नि कसरी पर्छ त्यसको त मैले नि प्रष्ट अहिले देखेको छु। जुन किसिमले अहिले
कङ्ग्रेसले त्यसो भए सत्ता पाउँदैन।
बिल्कुलै पाउँदैन, कङ्ग्रेसले सत्ता पाउँदैन। उहाँ चाहिँ नि निकट भविष्यमा तपाईँ देख्नुहुनेछ जुन किसिमले रेशमजीको घर झगडा पारिएको छ, उहाँको परिवार सांसद हुनुहुन्छ, रेशमजीको पार्टी त साँच्ची भन्छु रेशमजीको न पार्टी हो, उहाँले निर्माण गरेको पार्टी हो, आम पार्टी हो, जेलभित्रैबाट निर्माण गरेको पार्टी हो।
जेलभित्रैबाट निर्माण गरेको पार्टी हो।
भनेपछि नि सङ्ख्या जुन प्रयोग गरेर उहाँले अहिले मिल्न नदिएको र त्यहाँ पनि भाँजो हालेको कारण के हो भनेदेखि यसलाई कमजोर पाइराख्ने र त्यहाँको जुन सांसदको सङ्ख्या छ त्यो सङ्ख्या र यता जसपाको विभाजनमा जुन सङ्ख्या छ यी सब सङ्ख्यालाई एकैचोटि यस्तो मौका आयो भनेदेखि जोडेर फेरि पनि ठुलो दल काङ्ग्रेस जुन आफू ठुलो दल भन्छ त्योभन्दा सङ्ख्या एक भए पनि सङ्ख्या बढी गराएर त्यसको लागि पटक पटक उहाँले चाहिँ नि माधव नेपालजीको पार्टीमा पनि त्यस्तो खालको चाहिँ नि त्यो ह्यामर हानिराख्नु भएको छ, त्यहाँबाट पनि त्यस्तो सङ्केत आइ नै रहेछ। भनेपछि यो सबैबाट बटुलेर उहाँले चाहिँ नि सबभन्दा ठुलो दल आफू बनाएर यस्तो अवस्थामा चाहिँ सरकार यदि काङ्ग्रेस ढाल्यो भनेदेखि आफ्नो दल ठुलो बनाइहाल्ने, त्यो ठुलो दल बनाएपछि राष्ट्रपति बाध्य भएर उहाँले उहाँकै दललाई चाहिँ नि सरकार निर्माण गर्नलाई आह्वान गर्न बाध्य हुनुहुनेछ र त्यो सबभन्दा ठुलो दलको हैसियतमा उहाँ सरकार निर्माण गरेपछि त्यसपछि भनेको उहाँको एउटै अभिष्ट छ। अहिलेसम्म म सम्झिन्छु जहिले पनि केपी ओली भन्दै गर्नुहुन्थ्यो म दोस्रो कहिले पनि भएको छैन, जेमा गएको छु म फर्स्ट भएको छु। त्यसले गर्दा नि उहाँ दुई दुईचोटि विघटन गरेको संसद उहाँको आफ्नो मनको जुन पीडा छ नि मैले गरेको असफल हुने, म तेस्रोचोटि भए पनि विघटन गरेर म देखाउँछु र यसलाई म आफू चाहिँ सही छु भनेर नि प्रमाणित गर्छु भन्नको लागि पनि उहाँले फेरि पनि नि संसद विघटन गर्नुहुन्छ। देशलाई चाहिँ नि तपाईँको अर्ली इलेक्सनमा चाहिँ उहाँ लान सक्ने चाहिँ नि निश्चित रूपमा उहाँको चाहिँ नि उद्देश्य देशलाई अर्ली इलेक्सनमा लाने हो, जसलाई चाहिँ नि अदालतले नि अनुमोदन गर्नुपर्ने हुन्छ। त्यहाँ कुनै पनि भाँजो हान्दैन र म चाहिँ नि फर्स्ट हुन्छु, म राइट थिएँ भनेर जनतामा फेरि देखाउनलाई र त्यसैमा चाहिँ नि झुक्क्याएर जनतालाई फेरि पनि एमालेलाई सबभन्दा ठुलो दलमा बनाउँछु भन्ने खालको एउटा चाहिँ नि हुइयाँ स्याल हुइयाँमा चलाउँछु भन्ने उहाँको चाहिँ नि बसेका
प्रतीक्षामा बसेका देउबा हेरेको हेरे त्यसो भए।
देउबा त हेरेको हेरे उहाँ चाहिँ नि अब उहाँ चाहिँ नि बाँधिएको, उहाँ पिजडामा चाहिँ नि बाँधिएको देउबा तपाईँ सबैले बुझ्नुपर्छ नि। उहाँ आफ्नो घरमा आर्जुलाई त्यो फोटो त मलाई झलझल्ती याद छ, कुन अवस्थामा चाहिँ म प्रधानमन्त्री बन्दिनँ भने हेर्नुहोस् है, मलाई थाहा छैन म बन्दिनँ, म कति महिनापछि नि विचार गरौँला हेरौँला भन्ने मान्छे रातारात प्रधानमन्त्री बन्छ भनेपछि कसरी बन्या होला, कसरी बाँध्या होला भनेपछि त्यो तपाईँलाई लाग्छ। उहाँले चाहिँ नि आफ्नो मैले जुन भने नि मलाई त म त प्रष्ट छु त्यसरी हुन्छ। अब देशको हकहितमा निश्चय पनि यो स्टेपले देशलाई हकहित गर्दैन, म त कामना गर्छु यस्तो किसिमको नहोस्। उहाँले चाहिँ नि जुन सहमति दुईटा दलको बिचमा भएको छ त्यसै किसिमले चाहिँ त्यो जाओस्, डेलिभरी सक्ने जति उहाँले चाहिँ देओस्, अहिलेसम्म त दिन सक्नु भएको छैन। र कम्तीमा नि यो पीडा यो 14 महिनापछि काङ्ग्रेसको उसमा गयो भनेदेखि त्यसपछि उसको जिम्मा हुन्छ हुँदै एउटा आवधिक निर्वाचन टाइमली भयो भनेदेखि जनताले त त्यतिखेर डिसिजन गर्ला नि। त्यो यदि नर्मल त्यो हो त्यो हुन्थ्यो भनेपछि त्यहाँसम्म गयो भने देशले चाहिँ नि एउटा सही कोर्स लिन्छ।
कसलाई छान्ने कसलाई जिताउने भन्ने त हुन्थ्यो।
तर मैले जुन देखेको छु त्यो सही कोर्सलाई डाइभर्ट उहाँ गर्न खोज्नु भएको
अब यो सरकारको गति चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
सरकारको त मैले भने,
दुईटा ठुला दल मिल्दा यो गति छ भनेपछि विकल्प चाहिँ के त फेरि?
अब मैले भने नि दुईटा दल मिल्दाखेरि आफ्नो गच्छे अनुसारको जे छ आफ्नो आफ्नो अर्थतन्त्र जत्रो छ त्यसैभित्र उसले प्रष्ट रूपमा हेर्नुहोस्, नेपाली जनता यति सरल छन् र नेपाली जनता जति पनि दुःख सुख पीडा भोगेर भए पनि नि सिस्नु र गुन्द्रुक ढेँडो खाएर बाँच्ने नेपाली यदि शुद्ध आत्माले सही कुरो भनिदियो भनेदेखि हाम्रो देशमा चाहिँ नि अहिलेसम्म यत्रो विदेशीहरूको मतलब सहयोग उसमा चाहिँ भर परेर चलेको संसारको अर्थतन्त्र यस्तो धराशायी भएको बेलामा अहिले हामी आफ्नै सीमित अर्थतन्त्र जुन छ नि हाम्रो, यसैमा चाहिँ नि हामी टेकेर एक छाक मात्रै खाएर हामी चाहिँ नि बाँचेर यसरी हामी अगाडि बढ्नुपर्छ। जनतालाई यदि उहाँले प्रष्ट इमान्दारी साथ होस्टेमा हैँसे गरेर अगाडि कार्यक्रमहरू ल्याउनु भयो भनेदेखि नेपाली जनता अहिले पनि साथ दिने उसमा छन्। तर उहाँहरू त्यसमा होइन। अहिले चाहिँ अरबौँ अरबको भ्रष्टाचारको जुन आइरहेछ, भर्खर टेरामेक्सको जुन आएको छ, त्यो कसको आएको छ ल हेर्नुहोस् त, त्यही यही दलमा भएको पार्टीको आएको होइन। अब ती पनि अहिलेसम्म नाम आएको व्यक्तिहरू जुन छ ती कोही चाहिँ त्यसबाट अछुतो रहने अनि कोही चाहिँ त्यसबाट चाहिँ नि मुछिए भनेपछि यो सबले के देखिन्छ यहाँ चाहिँ नि के न्याय भइरहेको छ?
मुछिए
यो त नि उहाँहरूले जुन किसिमको व्यक्तिको सिन्डिकेट चलाइरहनु भएको छ, यसबाट दलमा बाँधिएका जुन आम कार्यकर्ता विचारधाराका त्यो बुद्धिजीवी छन् तिनीहरूलाई पनि अब लाज लागिसक्यो र सबैले अहिले चाहिँ नि देशमा कुनै नयाँ किसिमको एउटा शक्ति आओस् जसलाई चाहिँ होस्टमा हैसे गरौँ। त्यसमा चाहिँ मलाई लाग्छ अहिले जुन मोर्चा हामीले एकदम इमान्दारी साथ बढाइरहेछौँ, यो मोर्चालाई निश्चित रूपमा यसको चाहिँ क्रियाकलाप तपाईँ देख्नुहुन्छ, यसको अवधारणा जुन आउँछ, यसले जुन कार्यक्रमहरू ल्याउँछ, निश्चित रूपमा अब चाहिँ नि यी दलहरू असफल भएको बेलामा एउटा राष्ट्रिय दलको रूपमा यी मोर्चाको शक्तिलाई निर्माण गरेर यो देशलाई हाँक्ने खालको शक्ति यही मोर्चाबाट आउँछ र बनाउँछौँ।
तपाईँहरू बनाउनुहुन्छ।
र यही मोर्चाको जुन छ नि र यस यो बृहत जुन हुँदै जान्छ, अबको निर्वाचनमा आउने प्रधानमन्त्री भनेको सुनिश्चित तपाईँ लेखी छाड्नुहोस्, यही नै हुन्छ। यसमा चाहिँ नि मलाई एकदमै प्रष्ट मैले त्यो उज्यालो देखिरहेको छु र त्यसैको लागि हामी लागेका छौँ। त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, यो राष्ट्रहितको लागि हामी लागेका छौँ।
तर त्यो उज्यालो देख्दै गर्दा तपाईँ यता गणतन्त्र खोज्छु भन्दैछन् मान्छेहरू,
त यही त छ नि, यो दिवा स्वप्न हो।
हैन? जेठ 15 गते हामी गणतन्त्र खोज्छौँ भनेर राजावादीहरू सडकमा आउँदैछन्। उनीहरूको जन्म, उनीहरूको त्यो सडकको भिडलाई चाहिँ कसरी हेर्ने भन्नु त?
हामी प्रष्ट छौँ त्यहाँ। ज्ञानेन्द्र हामीलाई खोज्न आइरहेको छैन। ज्ञानेन्द्र प्रष्ट छ, मैले सकिनँ, राजतन्त्र सकियो, मेरो घर परिवार नष्ट भयो, यति हामी बाँचेका छौँ, अब कम्तीमा चाहिँ नि यही पनि हामी जोगिएर बस्यौँ भनेदेखि कहीँ न कहीँ हाम्रो पुर्खाले आर्जेको यो जुन छ यसको अस्तित्व रह्यो भनेदेखि यो नै सबभन्दा ठुलो इतिहास हो हाम्रो भनेर उहाँ इतिहास जोगाउनलाई यो देश चाहिँ जोगिरहोस् भनेर कामना गरेर एउटा चाहिँ नागरिकको रूपमा बस्नुभएको छ। उहाँलाई पटक्कै स्वार्थ छैन राजा हुने र राजाको लागि नि किन भन्दै
स्वार्थ कसलाई छ त? जस्तो कसलाई भएको स्वार्थ?
स्वार्थ, यो स्वार्थ भनेको यी दुईटा दल जुन छ नि देखिसक्यो, अब त्यसरी पनि नहुने भनेपछि यसैका स्वार्थ दल जुन छन् नि जो राजाकोलाई मन पराउने आम पब्लिकले त छ, राजाले ए यिनीहरूले गरेन राजाले गरे हुन्थ्यो कि भन्ने त्यस्ता भोट सङ्कलन गरेर संसदमा आउने र आफ्नो दुनो सोझ्याउने जुन दलहरू छ त्यो दल पनि यसैका यही ठुला दल जुन बनाउँदछन् एमाले र काङ्ग्रेसका भरियाहरू हुन्। यिनीहरूको चाहिँ नि साइनो त्योसँग जोडिएको छ भनेपछि तपाईँले जुन 15 जेठको आउने जुन भन्नुहुन्छ नि त्यो पनि स्याल हुइया हो। त्यो अस्ति जसरी तीन कुनेमा तपाईँले देख्नुभयो कुन किसिमले आयो त्यसरी नै त्यो जाने हो। यसले चाहिँ केही हुने होइन, किन यो परिवर्तन जुन आइसक्यो आम जनताले जुन देखिसके यत्रो जुन भोगेको थियो पीडा त्यसबाट निस्केको फेरि पनि त्यो चाहिँ भुम्रोमा नि जाने सम्भावनै छैन, कतै पनि छैन। मैले भनिहालेँ कुनै पनि हालतमा यहाँ चाहिँ नि त्यो अवस्थामा देश फर्किने अवस्था छैन।
अब ज्ञानेन्द्रले चाहना राखेनन् भन्दै गर्दा ज्ञानेन्द्रले फेरि अब यो देश भत्ताभुङ्ग अवस्थामा पुग्यो, म सम्हाल्न आउँछु भन्ने सन्देश त आयो नि त फेरि।
त्यसले गर्दा अब त्यो त तपाईँले पनि भनिराख्नु भएको छ, मैले पनि भनिराखेको छु भनेपछि नि हामी तपाईँ त भनिराखेको छौँ भनेदेखि मैले भनिनँ। ज्ञानेन्द्र जसलाई पुर्खाले आर्जेको देश बनेछ, हामी तपाईँभन्दा त निश्चित रूपमा उहाँको लागि चाहिँ नि अझ बढी चाहिँ यो देशको लागि ओनरसिपको चाहिँ नि त्यो होला, किनभने आफै राजा भएर चलाएको भनेपछि त्यस्तो नागरिकमा त्यो फरक फरक छन् नि होइन, सबैको आफ्नो हैसियत गच्छे अनुसारको, तर त्यो सबै भावनाको निचोड देशप्रतिको प्रेम र देशप्रतिको जिम्मेवारी जो जहाँ छ, जसको जति ज्ञान भए तापनि त्यसको महत्त्व बराबर नै छ। त्यसले गर्दा उहाँको भिजन देशको प्रति यो चाहिँ जोगियोस् भन्ने चाहना ठुलो, आकाङ्क्षा ठुलो होला, आफ्नो किसिमको होला, तर उहाँको पनि आकाङ्क्षा त्यही हो, यो देश जोगियोस्, यो सार्वभौम सत्ता सम्पन्न देश जहिले पनि अटल अजर रहोस्, त्यसमै चाहिँ उहाँले पनि भलाइ देखिराख्नु भएको छ। किनभने यो देश रहेन त्यो इतिहास रहन्छ उहाँको चाहिँ नि, उहाँको पुर्खाको इतिहास। देशै रहेन भनेदेखि त के को इतिहास रहन्छ, इतिहास त सकिन्छ। भनेपछि त्योभन्दा बढी भनेको ज्ञानेन्द्रको पनि चाहना छैन, कसैको चाहना छैन। उहाँले बोल्ने गरेको भनेको तपाईँ हामीको हैसियतमै देशप्रति माया राखेर बोल्ने हो, त्योभन्दा बढी केही बोलिराख्नु भएको छैन।
स्वार्थ भनेको राप्रपाको मात्रै हो त्यसो भए।
स्वार्थ भनेको नि निश्चित स्वार्थ भनेको त्यहाँ आएर आफ्नो दुनो सोझ्याउने, त्यो राप्रपाको चाहिँ नि आम कार्यकर्तामा त्यहाँ चाहिँ नि केही होला त्यो विचारप्रति नि, तर नेतृत्व जुन छ म निश्चित रूपमा देखिरहेको छु नेतृत्वहरू एकदम अहिलेसम्म पञ्चायतको पालादेखि अहिलेसम्म यी चाहिँ कसरी खाँदै आएका हुन्, जनतालाई झुक्क्याउँदै आएका हुन् र त्यो झुक्क्याउँदै आएको मानिसहरू हरेक ठाउँमा त साबित भइसकेको छ नि। त्यसले गर्दा र संविधान सभामा पनि यिनीहरूको सबैको रोल मैले देखिसकेकोले यी सबै आफ्नो दुनो सोझ्याउन यो संसदीय जुन व्यवस्था छ त्यसमा चाहिँ जनताको मतबाट आउने जुन आफ्नो भागमा त्यो छ त्यसलाई आफ्नो पोल्टामा पार्ने एउटा चाहिँ नि माध्यम मात्रै हो।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त म यही भन्न चाहन्छु, यो पवित्र इच्छाले जुन एउटा मोर्चा अहिले गठन भएको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू यसलाई यो अहिलेको जुन सङ्घीय लोकतान्त्रिक मोर्चा छ, अनुहार तपाईँले यहाँ जुन मधेसको देखिराख्नु भएको छ, मधेसीको देखिराख्नु भएको छ, यो मधेसी पनि नेपाली नै हो। यसलाई चाहिँ नि जुन कुरो स्थापित अहिलेसम्म सत्ताहरूले जसरी अनुहार हेर्ने बित्तिकै मधेस भनेपछि छुट्टै भन्ने खालको जो त्यो गराइरहेको थियो नेपालभन्दा बाहिर, त्यो होइन, नेपाली नै हो, नेपालकै हकहितको लागि हामी लडेको हो। र त्यो चाहिँ संविधान सभासम्म आउँदा सबैले बुझिसक्नुभयो। यसलाई चाहिँ तपाईँले नि ओनरसिप सबैले दिउँ, ओनरसिप लिउँ र यसलाई चाहिँ अब आउने जुन निर्वाचन छ त्यसमा चाहिँ नि पहाड के पहाड, के मधेस, के आदिवासी जनजाति, के मधेसी, के बाहुन, के क्षेत्री, सबैले चाहिँ नि यो राजनीतिक दल जो चाहिँ यो विचारधारासँग यो डालोमा बसेको हुन्छ, यसलाई एकचोटि चाहिँ तपाईँहरूले नि राज्य हाँक्ने शक्ति दिनुहोस् र तपाईँहरू यसपालिको यसमा चाहिँ यो 5 वर्षको त हामी मागिरहेको छौँ, एकचोटि तपाईँहरू दिनुहोस्, किनभने अहिले सबै नाङ्गो भइसकेको छ अहिलेको नेतृत्व हो। त्यो बेलामा चाहिँ आउँदाखेरि नि पहाडबाट पनि आउँछ, मधेसबाट पनि आउँछ, नयाँ नेतृत्व आउँछ, काचुली फेर्ने बेला छ, यो नयाँ नेतृत्व जन्मिने बेला छ, नेतृत्व यस्तै उसबाट आउँछ। भनेपछि नि एउटा चाहिँ मानिस मारेर आन्दोलन गर्ने होइन कि विचारले पनि यसरी हामी चाहिँ नि एक ठाउँमा यसरी अहिले जुन मोर्चाबन्दी गरिरहेछौँ, यो कार्यक्रमहरू ल्याउँछौँ, त्यसमा होस्टेमा हैसे गरेर तपाईँ एकजुट भएर अगाडि बढ्नुहोस् र नयाँ नेतृत्व, युवा नेतृत्व पहाडमा, मधेस सबै ठाउँबाट यसबाट निर्माण गरौँ र यो पुरानाले सबैलाई चाहिँ हामी पाखा लगाउँ, नयाँ शक्ति निर्माण गरौँ र हामी आफ्नो गच्छे अनुसारको जुन छ अर्थतन्त्रबाटै चाहिँ नि सानै उसबाट यो ढिँडो र गुन्द्रुक, यो सिस्नुको साग कति पोसिलो हुन्छ त्यो त अहिलेको विज्ञानले पनि साबित गरिसकेको छ। भनेपछि हामी चाहिँ नि त्यो रारा चाउचाउ र वाइयाउ चाउचाउमा चाहिँ नि र नुडल्समा यो नहौसिएर हामी आफ्नै गुन्द्रुक ढिँडोमा चाहिँ नि त्यसमा चाहिँ नि रमेर आफ्नो इकोनोमीमै अगाडि बढौँ र यो नयाँ युवा शक्ति चाहिँ नि अगाडि ल्याउँ, यही चाहिँ मेरो कामना छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक मोर्चा र मोर्चाले अपनाएका अबका कार्यक्रमहरू के के छन् भन्ने विषयमा, सँगसँगै राजनीतिक घटनाक्रमका विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनता प्रगतिशील पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।